कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेछौँ।
त्यो त किनिएको हो नि, त्यो त
त्यस कारणले
तपाईँले स्पष्टीकरण
किनिएको हो नि त, पसलबाट सामान किन्नुभयो भने।
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि होइन।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो?
हामी पनि दिन्छौँ, त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है।
माने तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन हो त्यस्तो?
धन्यवाद। खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, त्यस्तो होइन, यसको छानबिन हुँदैछ,
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि
छानबिन हुँदैछ।
होइन,
कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
आखिर ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भएको?
खोइ त्यस्तो थाहा भएन अहिले।
धेरै आरोपित लागेको धेरै धेरै कुराहरूमा जोडिएका।
मान्ज्यू, ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला?
कुलमानको समर्थनमा सदनमा बोल्छु र सडकमा पनि केही घन्टा भए पनि उठ्छु।
ए कुलमान हटाइयो भने तपाईँ सडकमा आउनुहुन्छ।
सडकमा आउनै पर्यो नि। के राम्रो मान्छे देशमा बस्न नपाउनु, राम्रो मान्छे पद नपाउनु पाउने, अनि सबै भ्रष्टाचारी नै पद चाहियो, भ्रष्टाचारीलाई पद चाहियो।
अनेक प्रपत्र
मैले सभापतिजीसँग गम्भीरतापूर्वक यसले पार्टीलाई चाहिँ नि 90-91% हाउस होल्डमा बिजुली पुगेको छ।
कुरा गर्नु।
तिनीहरूलाई भोलि चुनावको बेला हाम्रो विरुद्धमा के नारा लगाइन्छ भने हेर यिनीहरू
जसले उज्यालो नेपालको नेतृत्व गर्यो,
होइन, उज्यालो नेपाल मात्रै होइन, तिमीहरूलाई 3 महिना विद्युत काट्ने, ठुल्ठुला धनाढ्य अरबपतिहरूलाई चाहिँ नि नकाट्ने भनेर लड्ने यिनीहरू हुन् भन्छन्।
ए अर्को
मैले त्यसको विरोध गरे गरेकै छु, तर मलाई पनि जवाफ दिन गाह्रो हुन्छ।
22 अर्ब बक्यौता किन नउठाउने भन्ने कुरो
त्यसका के त्यसैले यतातिर हामी फस्दै नफस्छौँ है, यो ठिक हुँदैन, 5-6 महिनाको कुरा हो र यसलाई नेगेटिभ भनेर मैले भन्दाखेरि।
साउनमा त गइहाल्छन्।
म आत्या छैन। राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला। अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक मर्ने हो, मरिदिउँला।
नमस्कार दर्शकबिन, आज हामीले महत्त्वपूर्ण रूपमा तीनवटा विषयहरू उठान गरेका छौँ। एउटा भनेको कुलमान घिसिङलाई जुनसुकै हालतमा हटाउने त्यो अभ्यासमा त यो सरकार थियो नै, र अन्तिम तयारी स्वरूप 3 दिने स्पष्टीकरण सोधिएको छ र 3 दिनको जुन स्पष्टीकरण 3 दिनभित्र बुझाउनु भनेर जुन स्पष्टीकरण सोधिएको छ त्यसमा कुलमान घिसिङको कार्य सम्पादन क्षमताको रिपोर्ट नबुझाएको विषय छ, सरकारको निर्देशन पालना नगरेको विषय छ र भारतका दुईवटा राज्यहरू बिहार र उत्तर प्रदेशसँग जुन विद्युत खरिद सम्झौता भयो उक्त विद्युत खरिद सम्झौता आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर किन गरेको भन्ने विषय छ र यसरी सरकारको निर्देशन मुख्यतया किन पालना नगरेको भन्ने विषय छ। यसरी कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने अन्तिम तयारीमा सरकार रहेको बुझिएको छ। योभन्दा अगाडि ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको थियो, तर कुलमान घिसिङले मन्त्री स्तरबाट क्याबिनेटको निर्णयबाट आफूलाई नियुक्त गरिएको तसर्थ मन्त्री स्तरबाट हटाउन नमिल्ने र मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेर दुःख दिन नहुने आशयको स्पष्टीकरण बुझाएका थिए। त्यसपछि मन्त्री परिषदले स्पष्टीकरण सोध्ने अधिकार मन्त्री र मन्त्रालयलाई दियो अनि ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई 3 दिनको म्याद दिएर स्पष्टीकरण सोधेको छ। यसरी कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा सरकार रहेको छ। एउटा विषय हामीले यही कुलमानको विषयलाई उठान गरेका छौँ र कुलमान घिसिङलाई हटाउन हुन्न भन्ने पक्षमा प्रतिपक्षीहरू त छन् नै, तर सत्ता पक्ष नै पनि कुलमान घिसिङलाई निरन्तर लखेट्नु हुँदैन, खेद्नु हुँदैन, यसरी हटाइनु हुँदैन, अपमानित गर्नु हुँदैन। कम्तीमा उनको अब 4-5 महिना मात्रै कार्यकाल बाँकी छ, त्यति कार्यकाल पुरा गर्न दिनुपर्छ। जसले लोड सेडिङ अन्त गरे, जसले घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याए, त्यस्ता कर्मचारीलाई हटाउनु हुँदैन भनेर सत्ता पक्षकै सांसदहरू पनि त्यो माग गरिराखेका छन्, हटाउने निर्णयको विरोधमा उत्रिएका छन्। दर्शकबिन, यो विषयमा हामीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रतिक्रिया लिएका छौँ। दीपक खड्कालाई हामीले सोधेका छौँ, तपाईँले कुलमान घिसिङलाई किन खेदेको खेदै गर्नुभएको? अर्को कुरा, आफ्नै संयन्त्र मार्फत आएको डाटालाई किन फेक भन्नुभएको? कुलमान घिसिङलाई जस दिन अप्ठ्यारो लागेर नेपालमा भएको जुन जुन काम भएको थियो यहाँ, त्यसलाई भारतले गरेको हो, नेपालको लोड सेडिङ अन्त गर्ने श्रेय भारतलाई जान्छ भनेर किन भन्नुभएको? यदि कुनै पसलमा कसैले कुनै सामान किनेर ल्यायो भने पसलेको त योगदान हुँदैन भोक मेटाउने, त्यो त पैसाले खरिद गरिएको हुन्छ। हो, भारतबाट पनि बिजुली खरिद गरिएको हो, त त्यो कसको पहलमा भयो? त्यो बेला प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड, त्यो बेला ऊर्जा मन्त्री थिए जनार्दन शर्मा प्रभाकर र त्यो बेला नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक थिए कुलमान घिसिङ। र त्यो बेलाको सरकारको संयन्त्र, विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालयको पहलमा भएको होला त्यो पनि। भनेपछि त्यो लोड सेडिङ हट्ने कुरा, लोड सेडिङ अन्त हुने कुराको श्रेय किन भारतलाई दिनु पर्यो? लगायतका विषयमा हामीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जिज्ञासा राखेका छौँ। दीपक खड्काको जवाब यस्तो छ।
विषय बाँकी छ, उहाँको उत्तर आएपछि भनौँला नि,
हजुर, हटाउँदै हुनुहुन्छ कि नै हजुरले? हो,
तर कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
उत्तर पर्खिराखेका छौँ। त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेछौँ।
त्यो त
त्यस कारणले भने
मान्यज्यू, तपाईँले स्पष्टीकरण
किनिएको हो नि, त्यो त किनिएको हो नि त, पसलबाट सामान किन्नुभयो भने।
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि होइन।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो।
हामी पनि दिन्छौँ, त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है।
माने तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन हो त्यस्तो?
धन्यवाद। ए खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, त्यस्तो होइन, यसो छानबिन हुँदैछ,
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि
छानबिन हुँदैछ।
होइन,
कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
आखिर ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन
खोइ त्यस्तो थाहा भएन
धेरै
भयो?
अहिले सबै।
आरोपित लागेको धेरै धेरै कुराहरूमा जोडिएका।
मान्यज्यू, ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ अहिले? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने।
उहाँले।
र अर्को विषय छ जनतामा बढेको आक्रोशको, र यो आक्रोशले कहाँ पुर्याउँछ? एकातर्फ आक्रोश छ, अर्कोतर्फ सरकारका काम गराएको जुन तौर तरिकाहरू हुन् ती अझै सुध्रिएका छैनन्, नेताहरू अझै लाइनमा आएका छैनन्, त्यसले थप आक्रोश बढाइराखेको छ। यसले समाजलाई कहाँ पुर्याउँछ, व्यवस्थामाथि यसको कस्तो असर हुन्छ, कस्तो प्रभाव हुन्छ, एउटा यो विषयमा पनि हामीले चर्चा गरेका छौँ। यो विषयमा पनि हामीले अर्जुन नरसिंह केसी, डाक्टर अमरेश कुमार सिंह र वामदेव गौतमको प्रतिक्रिया लिएका छौँ। अर्को विषय हामीले राजावादीहरूको जुन सक्रियता बढेको छ पछिल्लो समय, त्यो विषय पनि उठान गरेका छौँ र राजावादीहरूको सक्रियतालाई दल दलका नेताहरू र सांसदहरूले कसरी लिएका छन् त्यो विषयमा पनि जिज्ञासा राखेका छौँ। दर्शकवृन्द, विशेष गरेर वामदेव गौतमले यदि राजा आए भने, शक्तिमा आयो भने, सत्तामा आयो भने धेरै भए थुनिनु पर्ला, जेल जान तयार छु भन्ने प्रतिक्रिया दिएका छन्। त्यस्तै वामदेव गौतमलाई हामीले न एमालेमा रहन सके, न तपाईँ नेकपा एकीकृत समाजवादीको हुन सक्नुभयो, न नेकपा एमालेको हुन सक्नुभयो। किन एकसाथ दुई दुई डुङ्गामा खुट्टा राखेर न यताको न उताको हुने अवस्थामा पुग्नुभयो भनेर पनि जिज्ञासा राखेका छौँ। हामी यहाँहरूलाई विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू सुनाउँदैछौँ।
कुलमानको समर्थनमा सदनमा बोल्छु र सडकमा पनि केही घन्टा भए पनि उठ्छु।
ए, कुलमान हटाइयो भने तपाईँ सडकमा हुनुहुन्छ।
सडकमा आउनै पर्यो नि। कि राम्रो मान्छे देशमा बस्न नपाउनु, राम्रो मान्छे पद नपाउनु पाउने, अनि सबै भ्रष्टाचारी नै पद चाहियो, भ्रष्टाचारीलाई पद चाहियो।
अनेक प्रपञ्च गरियो। तपाईँ जुन समितिमा हुनुहुन्छ, सार्वजनिक लेखा समितिमा, त्यहाँबाट हटाउन खोजियो भनेको अख्तियार तपाईँले गर्नुभयो।
हजुर हो, त्यहाँ त सबभन्दा बढी विरोध मैले गरेको
नेपाली काङ्ग्रेसकै फेरि अर्जुन नरसिंह केसी लगायतका नेताहरूको पनि।
हो। अर्जुन दाई एकदम भ्रष्टाचारको मामलामा अर्जुन दाई धेरै क्लियर हुनुहुन्छ। अर्जुन नरसिंह केसी जसले पनि भ्रष्टाचारको विरुद्धमा बोलिराख्नु भएको छ, उहाँ बारम्बार भएछ कि यो भ्रष्टाचारीहरूलाई जबसम्म निर्मम तरिकाले कारवाही गरिँदैन जनतामा कुनै पनि विश्वास आशा जाग्दैन।
तर अझै यो अन्तिम अस्त्र हो, अन्तिम पटक हो, हटाउँछन् नै होला। तर किन किन कङ्ग्रेसका धेरै नेताहरू अहिले पनि हटाउनु हुन्न भन्ने पक्षमा छन् भन्ने बुझिएको छ र पार्टी सभापति शेरबहादुर देउबा नै चाहनुहुन्न भन्ने छ हटाउनु।
काङ्ग्रेस नेता होइन होइन होइन, सभापति त बिहान लिइसकेको छ, नयाँ बन्नेको बिहान लिइसकेको छ। अहिले मेरो मुखबाट नाम नखोलाउनु न। के हुन्छ, यो पदहरू आइजी भयो, विद्युत प्राधिकरणको एमडी भयो, दूरसञ्चारको एमडी भयो, अथवा मुद्रणको डिजी भयो, या राष्ट्र ब्याङ्कको गभर्नर हुन्, चाहे बिमा प्राधिकरण हुन्, यो सबै या क्यानको डिजी होस्, यो सबै टेन्डरमा जाने पदहरू हुन्। जति नेपालका नियामक संस्थाहरू छन् त्यो टेन्डरमा जाने पद छन्, या जहाँ लिक्रेटिभ संस्था छ, जहाँ आम्दानीको स्रोत हुन्छ, जहाँ राजस्व उठ्छ, त्यहाँ सबै टेन्डरमा छ। त्यस कारणले फेरि यिनीहरू पुरानो नेता
कति छ रेट? रेट रेट नै भनिदिउँ न,
होइन 48 सालदेखि नै टेन्डर लिइरहेको मान्छे, कुनै नयाँ मान्छे यो त खपिस छन्।
रेट भनिदिउँ न टेन्डरको।
यिनीहरू त पैसा खाँदै खाँदै भ्रष्टाचार गर्दै गर्दै यति खपिस भइसकेपछि कि नेपाललाई नै कङ्गाल बनाइदियो, नेपालीलाई नै उठीबास लगाइदियो।
दर्शकबिन, हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद अर्जुन नरसिंह केसी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा अति संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
सबैभन्दा पहिला चाहिँ तपाईँसँग के विषयमा कुरा गर्नु पर्यो भने नेपाली काङ्ग्रेसकै हुन् मन्त्री, ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री, यो लोड सेडिङ अन्त गर्ने कुराको श्रेय चाहिँ भारतलाई दिउँ भन्नुभयो। अब कुलमानलाई नदिए पनि हुन्थ्यो, तर यहीँको पहलमा भएको हो भने अब भारतलाई भनेर चाहिँ किन चाहिँ भन्नु परेको?
अनि त्यो किन भन्नु पऱ्यो मन्त्रीजीसँग सोध्नुहोस्।
न तपाईँकै पार्टीका व्यक्ति तपाईँहरूलाई
अब म देख्दाखेरि ओभरअल त्यसलाई चाहिँ नि लोड सेडिङ उन्मुक्ति गराउने नेतृत्वमा कुलमानजी नै कार्यकारी प्रमुख हो।
हो,
त त्यसलाई कोअर्डिनेसन गर्ने कुरामा चाहिँ भारत सरकारको पनि सहयोग हो। त्यसलाई जुन सन्तुलित भाषा हो त्यो सन्तुलित सन्तुलित होइन,
त्यो त किनिएको कुरो भयो, त्यो त व्यवस्था गर्नका निमित्त पसलबाट केही सामान किनेर ल्याइयो।
पसलबाट मात्रै होइन, भारतलाई यसलाई चाहिँ नि चित्त बुझाएर चाहिँ नि अहिलेको राष्ट्रिय परिस्थितिमा हामीलाई लोड सेडिङ मुक्त गराउनु सहयोग गर्ने वातावरण निर्माण गर्न राजनीतिक रूपबाट पनि नगरी हुँदैन। तर त्यसको नेतृत्व चाहिँ नि कार्यकारी प्रमुखको नाताले कुलमानजीले नै गर्नुभयो। त्यस कारण यो चाहिँ नि कसरी भन्नुभयो, कुन उद्देश्यले भन्नुभयो, उहाँसँग सोध्नु बेसी हुन्छ। म चाहिँ नि यो खालि हाम्रो विचार र अभिव्यक्तिलाई चाहिँ नि सन्तुलित बनाउनु आवश्यक थियो। उहाँले कसरी भन्नुभयो त्यो उहाँसँग सोध्नुपर्छ।
तपाईँहरू अध्ययन गर्नुभएको छ, अध्ययन गरेर बस्नु भएको छ, सार्वजनिक लेखा समितिमा तपाईँ महत्त्वपूर्ण सदस्यका रूपमा रहनुभएको छ। कुलमान घिसिङलाई त्यहाँबाट अख्तियारको जिम्मा लगाउने जुन विवादित निर्णय हुँदै थियो त्यो रोक्नमा महत्त्वपूर्ण हात तपाईँको पनि छ। अर्को डाटा दिनुभयो तपाईँहरूकै पार्टीबाट मन्त्री बन्नुभएका व्यक्तिले, उहाँले भन्नुभयो कुलमान घिसिङले नाफामा गयो त भने त त्यो नाफा नै फेक हो भन्नुभयो। क्या फेक हो र त्यो नाफा?
मलाई फेक जस्तो लाग्दैन। फेक हो भने पनि त्यसलाई विश्लेषण, अनुसन्धान, एसेसमेन्ट गरौँ न। तर कुरा के छ भनेदेखि उहाँले, म अहिले पनि के भन्छु भने कुलमानजीले एउटा उज्यालो नेपाल निर्माण गर्नको निम्ति इनिसिएटिभ लिनुभयो भन्ने व्यक्तित्व निर्माण गर्नु भएकै छ र घाटामा गएको प्राधिकरणलाई नाफामा ल्याउनु भयो भन्ने मेसेज पनि जनताको बिचमा छ भनेदेखि उहाँलाई अहिले 5-6 महिना बाँकी हुँदाखेरि यस ढङ्गले सरकारले जो प्रतिशोध लिने ढङ्गको कामहरू देखिएको छ नि, अहिले चाहिँ नि राष्ट्र चाहिँ नि एकातिर भन्न त भन्न नआउने काम कुरो एकातिर कुम्लो बोकी कतातिर भन्छौँ नि हामीले, यो ठाउँको नाउँ नलियो त्यसको अपमान होला है।
ठिक छ।
त्यस्तै यो राष्ट्र यत्रो जल्दो बल्दो समस्या छ, कहिले एउटा महानगरपालिकाको प्रमुखलाई लखट्या छ, कहिले एउटा संस्थाको सिइओलाई लखट्या छ, कहिले कसैलाई लखट्या छ। यसमा राष्ट्रिय जीवन अल्मलिनु दुःखद हो भन्छु म, त्यति मात्रै भन्छु।
आफ्नै पदको मर्यादा त कम्तीमा राख्न सक्नु पर्यो नि, म के हो, कुन आसनमा छु त थाहा हुनु पर्यो नि।
यो दुःखद हो किनभने राष्ट्रको समस्या अन्तै छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्दा नि कसले कसलाई घच्याडेर कहाँ पुर्याउने भन्नेतिर त्यो पनि आफ्नै अवयव र संयन्त्रभित्रका मान्छेहरू जसलाई कोअर्डिनेसन गरेर उनीहरूका कोअपरेसन सहयोग लिन सकिन्छ, त्यो नगरेको स्थिति चाहिँ किन यस्तो भयो होला भनेर म पनि कहिले काहीँ अल्मलिन्छु है।
कोअर्डिनेसन गर्ने हो नि। अचम्मित हुनुहुन्छ होइन? किन हटाउनु खोजे? अब यदि एनी how Kulman हटाऊ भन्ने योजनामा त कङ्ग्रेसका नेताहरू पनि सबै भन्दिनँ म,
कङ्ग्रेसको नेताहरूमा चाहिँ हेर्नुहोस्, अब कङ्ग्रेसको नेताहरूमा म जे सत्य मसँग कुरा भएको छ मैले त सार्वजनिकै भन्छु।
मन्त्री त कङ्ग्रेसकै भयो नि त तिनी।
मैले सभापतिजीसँग गम्भीरतापूर्वक यो यसले पार्टीलाई चाहिँ नि 90-91% हाउस होल्डमा बिजुली पुगेको छ।
कुरा गर्नु
तिनीहरूलाई भोलि चुनावको बेला हाम्रो विरुद्धमा के नारा लगाइन्छ भने हेर यिनीहरू
जसले उज्यालो नेपालको नेतृत्व गर्यो
होइन, उज्यालो नेपाल मात्रै होइन, तिमीहरूलाई 3 महिना विद्युत काट्ने, ठुल्ठुला धनाढ्य अरबपतिहरूलाई चाहिँ नि नकाट्ने भनेर लड्ने यिनीहरू हुन् भन्छन्।
ए अँ अर्को
मैले त्यसको विरोध गरे गरेकै छु, तर मलाई पनि जवाफ दिन गाह्रो हुन्छ।
22 अर्ब बक्यौता किन नउठाउने भन्ने कुरो।
त्यसका के त्यसैले यतातिर हामी फस्दै नफस्छौँ है, यो ठिक हुँदैन, 5-6 महिनाको कुरा हो र यसलाई नेगेटिभ भनेर मैले भन्दाखेरि मेरो सभापतिले बडो क्लियरली होइन, म त्यसको पक्षमा छैन र उसो भए सिँचाइ ऊर्जा मन्त्रीलाई भनिदिन्छु भनेर म भनिहाल्छु भन्नुभयो।
हो, साउनमा त गइहाल्छन् सभापतिले।
त्यस कारण उहाँले त मसँग भन्नुभएको त्यही हो। अब अर्को को केमा लागेका छन् मलाई थाहा छैन।
यो कहिलेको कुरो?
यो झन्डै 1 महिना अगाडि कुरा, सायद त्यो 1 महिना अगाडिको कुरोबाटै प्रभावित भएर सभापतिको त्यो इच्छालाई नै हेरेर कुलमान हटाउने कुरा क्याबिनेटमा जाँदाखेरि गृहमन्त्रीले रोक्नु भयो भन्ने पनि आयो, त्यो होला।
एक महिना अगाडि भनेपछि अहिले बाट ब्याक स्ट्यान्ड लिनुभयो।
तर अहिले कहाँबाट के भइरहेछ त्यो मलाई थाहा छैन। तर यो यतातिर अल्मलिनु चाहिँ निरर्थक कुरा हो भन्ने मलाई लाग्छ।
अब 3 दिन स्पष्टीकरण सोधिएको छ। त्यो पनि के सोधिएको छ भने एउटा चाहिँ नि भारतसँग विद्युत व्यापारको सम्झौता किन गरेको होइन, अर्को सरकारको निर्देशन पालना किन नगरेको भनेको छ।
मलाई सबैभन्दा सुन्न न, मलाई सबैभन्दा ठुलो कुरा कुल
सरकारले आफैले दिएको निर्देशन आफैले पालना नगर्न दबाब दिइरहेको।
होइन, सुन, त्यो छानबिन गर्ने कुरा अर्को पक्ष हो। तर यो त मन्त्रालयले स्पष्टीकरणले नै कुरा हो, क्याबिनेटले गर्नुपर्ने किन स्थिति आयो? यी सबै चिजहरू हामीले बुझ्दा बुझ्दै नबुझ्या जस्तो भइरहेछ। त्यस कारण म यसमा धेरै बोल्न चाहन्न।
शून्य अङ्कलाई कसरी हेर्नुभएको छ? शून्य अङ्क, शून्य कार्य सम्पादन क्षमता शून्य,
यो सबै कार्य सम्पादनदेखि सबै चिज हामीले बोले बोले पनि शून्यमा शून्य सरी बिलायो भने जस्तो भइरहेछ, त्यसलाई सरी बिलायो भने जस्तो भइरहेछ।
म शून्यमा शून्य सरी बिलाएँ महाकवि देवकोटाको।
त्यस कारणले यसलाई गम्भीर भएर राज्यले सोच्नुपर्छ, सोचोस् भन्ने मात्रै मेरो आग्रह हो।
हस्, धन्यवाद।
ल।
राजा बन्ने कुनै व्यक्ति छैनन्, किनकि भाइ राजा बन्ने चलन छैन नेपालमा। तैपनि विभिन्न कारणले ज्ञानेन्द्र शाह राजा बन्नुभयो। नेपालका राजनीतिक पार्टीहरूले समर्थन गरे, म रहेको त्यस बेलाको पार्टीले पनि समर्थन गर्यो र उहाँ राजा बन्नुभयो। राजा संवैधानिक राजा बन्नुभयो। संवैधानिक राजालाई नेपाली जनताले, नेपालका राजनीतिक पार्टीले समर्थन गरेका थिए, विश्वव्यापी रूपमा समर्थन भएको थियो। तर उहाँ के सुर चल्यो उहाँको, कसको भनाइमा लाग्नुभयो, बहकिनुभयो र निरङ्कुश राज्य सञ्चालन गर्ने ठाउँमा निरङ्कुश राजा भनेर चाहिँ प्रकट हुनुभयो। त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले आन्दोलन गरे। त्यो आन्दोलनमा साथ नदिने कोही थिएन। त्यसबेला झन्डै 3 करोड जनता, सङ्गठित असङ्गठित सबै सेना, प्रहरी, दुवै किसिमको प्रहरी, निजामती र सारा संसार कसैले सबैले समर्थन गरेका थिए त्यो आन्दोलनलाई, जसले गर्दाखेरि उहाँ राजाबाट हट्न बाध्य हुनुभयो। अब अहिले देशको विकास भएको छैन, यो साँचो हो, उहाँले बोलेको ठिकै हो। र कुनै पनि प्रधानमन्त्रीहरू, त्यसपछि बनेका प्रधानमन्त्रीहरू कहिले पनि यो देशको विकासको सम्बन्धमा जवाफदेही हुने गरी काम अगाडि बढाउनु भएन। अहिले त राजनीतिक पार्टीहरू, पार्टीका नेताहरू आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो परम्परा सबै बिर्सेर कसरी प्रधानमन्त्री बन्ने भनेर जुनसुकै दलसित पनि सम्झौता गरेर राज्य सत्तामा चाहिँ पुग्ने ठाउँमा चाहिँ पुग्नु भएको छ। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले यो व्यथिति भएको अवस्थामा उहाँ म फेरि चाहिँ आउँछु, मैले छोडेको राज्य हाम्रो पुर्खाले निर्माण गरेको हो र त्यसो भएर मलाई चाहिँ साथ दिनुहोस् भनेर जनताको बिचमा जानुभयो। मैले उहाँलाई पहिले पनि उहाँलाई मैले एउटा सुझाव दिएको थिएँ, जस बेला तपाईँ निरङ्कुश राज्यबाट राजाबाट आफै हट्नु भएपछि पनि नेपालका राजनीतिक पार्टीहरूले अनुरोध गरेका थिए तपाईँलाई राजा मान्नको निम्ति। माओवादीले पनि राजा
मानेका थिए।
मानेका थिएनन्, मान्ने योजना उनीहरूले पास गरेका थिए। त्यस्तो चाहिँ अवस्था थियो।
त्यस भएर अब तपाईँ राजा बन्ने कि नबन्ने भन्ने सम्बन्धमा जनतालाई निर्णय गर्न दिनुहोस्। त्यसको निम्ति तपाईँ प्रधानमन्त्री बन्नुहोस्, पार्टी खोलेर त्यो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गराउनुहोस्, जसरी हामीहरूले दर्ता गराउँछौँ, जसरी हामी हिँड्छौँ त्यस्तै गरेर जनतासित चाहिँ अङ्कमाल गर्दै कस्तो कस्तो ठाउँमा नेपाली जनता बसेका छन्, उठ्न चाहन्छन्, के गर्न चाहन्छन्, के भन्न चाहन्छन्, सबै त्यहाँ जानुहोस् र समर्थन लिनुहोस् र प्रधानमन्त्री बन्नुहोस् र साँच्चैकै काम गरेर देखाउनुहोस्। तपाईँको पुर्खाले निर्माण गरेको यो नेपाल राज्य हो जसमा जनताले पनि साथ दिएका छन्। त्यो राज्य आज म प्रधानमन्त्री भएर यसरी निर्माण गरेँ, लौ देख भनेर चाहिँ सबै राजनीतिक पार्टीका नेताहरूलाई एउटा सूचना दिनुहोस् भनेर मैले पहिले पनि भनेको थिएँ। यसपटक पनि मैले सदनमा त्यही भने।
अहिले जुन किसिमको सक्रियता उहाँको देखिएको छ र जसरी चाहिँ सडकमा राजावादी पक्षधरहरू चाहिँ एकपछि अर्को गरेर चाहिँ जनसभाहरू गरिरहेका छन्, यसले सशङ्कित बन्नुभयो तपाईँहरू पुराना दलहरू या त फेरि चाहिँ संसद प्रणालीलाई मान्ने त्यो हो
खै अब यो पुराना दलहरू के के भएका छन्, म पुरानो दलमा पनि छैन, भर्खर निर्माण गरेको आफ्नो पार्टीमा छु।
होइन? तपाईँ स्थापित त पुरानै दलको मान्छे हो नि, होइन र?
नयाँ नयाँ म आत्या छैन। राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला, अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक चाहिँ मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यसो भए त्यो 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 सुनिश्चितता चाहिँ छ भनेपछि राजा आउनु नै भयो भने चाहिँ तपाईँ जेल जाने पक्का हो?
त्यसलाई जेल उहाँले लैजानु भयो भने जेलै जान्छु, म लुक्न चाहिँ कहीँ जाँदैन, विदेश पनि जाँदैन, म नेपालमै बस्छु। र राजा रहनु बेठिक हो। मैले फेरि पनि भन्छु, तपाईँ यो राजगद्दी छोडेर जनता बन्नुहोस्, पार्टी खोल्नुहोस् र जनताको बिचमा जानुहोस्, प्रधानमन्त्री भएर शासन गरेर देखाउनुहोस् तपाईँले जनतालाई।
त्यो फेरि
म फेरि पनि भन्छु, मैले
तपाईँकै शब्द
राजावादीहरूले त्यो किसिमको चाहिँ नि राज संस्था चाहेको रहेनछ। अहिले यही राजनैतिक दलहरू अहिलेकै राजनैतिक प्रणालीमा स्पेस खोजेको रे, स्पेस खोजेको यसमै।
राजावादीहरूले चाहेर हुने र नहुने भनेर भन्ने विषय होइन, नेपाली जनताको निर्णय हुन्छ। अब नेपाली जनतालाई कोही राजावादी कोही अर्कोवादी कतिवटा वादीमा चाहिँ लैजाने हो, त्यो वादी वादी भएर टुङ्गो लाग्दैन। अहिले नेपाल कहाँ छ भन्दा यही हाम्रो देशको संसदमा छ। यो संसद दुईटा सदन छ। यो दुईटा सदन भएको हाम्रो राष्ट्रिय संसद हो। यो राष्ट्रिय संसदमा हाम्रो देशको शक्ति पनि यहीँ छ, जति छ जनताको भावना पनि यहीँ छ। राम्रो काम गरे पनि नराम्रो काम गरे पनि आजको नेपाली जनताको प्रतिनिधि संस्था भनेर बनेको यही संस्था हो, सङ्घीय संसद नै हो।
सङ्घीय संसद नै हो।
यो सङ्घीय संसद बाहिर शक्ति खोज्ने काम, यो नेपाललाई टुक्र्याउने, नेपाली जनताको अपमान गर्ने र झन् बढी नोक्सानतर्फ चाहिँ राष्ट्रलाई लैजाने काम मात्रै हुन्छ।
थोरै तपाईँको कुरा गरौँ न एउटा मात्रै। तपाईँ चाहिँ घरि एकीकृत समाजवादीसँग माया प्रेम गर्न जानुहुन्छ, घरि केपी शर्मा ओलीले फकाउनुहुन्छ र त्यतैतिर लोभिनुहुन्छ, अनि दुवैतिर दुई एकसाथ दुई नाउँमा खुट्टा राख्दा तपाईँ चाहिँ कुन हालतमा पुग्नुभयो भने न यता भएँ न उता भएको अवस्थामा, किन दुईतिर तपाईँ?
अब तपाईँले नै भनिसक्नु, न यता भएँ न उता भएँ, मेरो निम्ति दुइटै पार्टी बराबर छन्। किनभने एमालेमा मैले निर्माण गरेका कार्यकर्ताहरू अहिले नेता भएका छन् र तिनी त्यहाँ धेरै छन्। समाजवादीमा मैले निर्माण गरेकै नेताहरू कार्यकर्ताहरू अहिले पनि छन्, मुख्य रूपमा त्यो उनीहरू नै परिचालित छन्। त्यहाँ एमालेभन्दा थोरै छन् तर त्यहाँ पनि तिनै छन्। त्यस भएर उहाँहरू आउनुहुन्छ, हामीतिर जाउँ भन्नुहुन्छ, मैले किन चाहिँ इन्कार गर्ने। तर म सबै अवस्थामा एमाले निर्माण गर्दाखेरि मैले सबभन्दा धेरै ठुलो भूमिका निर्वाह गरेको हुनाले मलाई माया लाग्छ। त्यहाँ धेरै कार्यकर्ताहरू जो मसित भेट भयो भने माथिल्लो तहमा पुगिसकेकाहरूले त भन्दैनन्, तर तल्लो तहमा रहेका र जो मतदाताको तहमा चाहिँ भएका जनमत छ नेकपा एमालेको, त्यहाँ अहिले पनि त्यहाँ रहेका नेताहरू एक एकजना नेताहरूको पक्षमा कति जनता छन् त्यो उनीहरूको र मेरो चाहिँ मूल्याङ्कन गर्दाखेरि मलाई ती सबैको एउटा एउटा है धेरै मैले मत पाउँछु। त्यस्तो अवस्था अहिले पनि छ जसले मलाई चाहन्छन्। त्यस भएर सबभन्दा धेरै जनता मलाई चाहन्छन् यो दुईटा कम्युनिस्ट पार्टीमध्ये विचार गर्दाखेरि, त्यसो भएर म त्यहाँ जान चाहन्छु भनेर मैले भने। त्यो पनि अन्त्य भयो। किनभने कमरेड केपीसित भेट गरेर हामी तपाईँको पार्टीमा आउन चाहन्छौँ भनेर भन्दा उहाँले भन्नुभयो हाम्रो पार्टीमा एकीकृत भन्न पाइँदैन, एकता पनि भन्न पाइँदैन, हाम्रो पार्टीमा चाहिँ आउने हो भने के भन्नुपर्छ त भनेको समाहित हुनुपर्छ भन्नुभयो। ल त्यो समाहित हुन हामी तयार छौँ, जे भन्नुहुन्छ प्रवेश गर भनेर चाहिँ भन्नुहुन्छ, टिका लगाएर प्रवेश गराउनुहुन्छ, त्यो पनि मलाई मन्जुर छ। किनकि त्यो अन्यथा नेपाली जनताले लिँदै लिँदैनन्, सबै खुसी हुन्छन् त्यसो भन्दाखेरि पनि त्यो पार्टीमा गएँ भने भन्ने मलाई लागेको हुनाले मैले सबै स्वीकार गर्छु। उहाँले धेरै भन्नुभयो, यहाँ आएर नेताको विरोध गर्न पाइने छैन भन्नु, गर्ने छैन, तपाईँलाई नै मद्दत गर्नेछु, होइन यो अन्तर्पार्टी सङ्घर्ष भनेर भन्ने पनि गर्न पाइने छैन भनेर अन्तर्पार्टी सङ्घर्ष चलाउने छैन, विरोध पार्टीको विरोध गर्ने छैन, पार्टीलाई बोकेर हिँड्नेछु, विरोध गर्ने छैन।
सबै बाचाको कसम खाइसक्नु हो।
उहाँले भन्नुभयो मैले जे बोल्छु त्यही हो समाजवाद भनेर भन्नुभयो। ल हाम्रो नेताले बोलेको जे बोल्नुहुन्छ त्यही हो समाजवाद भनौँला मैले, तर मैले भन्ने समाजवाद मैले छुट्टै बताउँला भनेर पनि म भनेर चाहिँ आएको थिएँ। तर उहाँहरूले त्यस्तो निर्णय गर्न सक्नु भएन, लैजान सक्नु भएन। अब नलैजाने उहाँहरूको अधिकार छ, मेरो अधिकार छैन, किनकि म त राजीनामा गरेर बाहिर चाहिँ आएको हुँ। लामो समयसम्म उहाँहरूले राजीनामा स्वीकृत गर्नुभएको थिएन। पछि म जब आउँछु भनेर भन्ने भएपछि छिटो छिटो चाहिँ गरेर उहाँहरूले सही राजीनामा निर्णय गर्नुभयो कि भनेर भन्ने पछिबाट
मानिसहरू जस्तो कि तपाईँले भनिहाल्नुभयो नेकपा एमाले स्थापित गर्नमा तपाईँको ठुलो भूमिका छ र तपाईँले एकदम स्पष्ट आफ्नो तर्क पनि राख्नुहुन्छ। त्यो अर्थमा नेपालका कम्युनिस्टहरूले चाहिँ वास्तवमा जुन डेलिभरी दिन आएका थियो त्यो डेलिभरी दिएका छन्?
छैनन्। वास्तवमा कम्युनिस्ट पार्टी सिद्धान्तमा निर्माण हुन्छ, त्यो सिद्धान्तमा निर्माण गरेकै छैनन्। र कम्युनिस्ट पार्टी निर्माण गरेपछि पहिलो काम समाजवाद निर्माणको निम्ति काम थाल्ने हुन्छ, त्यो थालेकै छैनन्। र अन्तर्पार्टी सङ्घर्ष नै कम्युनिस्ट पार्टी जिउँदो राख्ने आधार हो। त्यो अन्तर्पार्टी सङ्घर्ष उहाँहरूले चलाउनु नै हुन्न, चलायो भनेर भन्दा जसले अन्तर्पार्टी सङ्घर्ष गर्न चाहन्छ त्यसलाई पार्टीबाट घोक्री ठ्याक लगाइदिनुहुन्छ। त्यस भएर अहिले भएका नेताहरूमा त्यो कम्युनिस्टको आदर्श, मार्क्सवादी दर्शनको मार्गदर्शन र लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि उहाँहरूले अवलम्बन गर्नुभएको छैन।
त्यो छैन। त्यसो भए अहिले जुन पछिल्लो समय आवाज उठिरहेका छन् नेकपा एमाले अध्यक्ष या त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अलिक डिक्टेटरसिपतिर जान खोजेको हो कि भन्ने जुन हल्ला छ त्यो वास्तविक हो?
अब डिक्टेटर त पार्टीमा डिक्टेटर हुन खोजे होला, अब त्यो म त्यो पार्टीमा नभएको हुनाले मलाई मतलब छैन, डिक्टेटर त्यतैतिर हुनुहोस्। यो नेपालमा सिङ्गो नेपालको डिक्टेटर हुनुको निम्ति त त्यो क्षमता उहाँसित छैन, त्यो डिक्टेटर बन्ने सम्भावना छैन।
त्यो छैन सम्भावना। र त्यसो भए अब अन्तिममा एकचोटि फेरि पनि तपाईँले भनेकै भाषा प्रयोग गर्न चाहेँ। तपाईँले भन्नुभएको थियो यदि होइन पूर्व राजा आउनुभयो भने चाहिँ कदम कदाचित हामी सबै जेल जानेछौँ भनेको, त्यसमा तपाईँले आफ्नो लागि त भन्नु नै भयो, अन्य को को सबै भनेको सबै समग्र राजनीतिक दलहरू सबै जान्छन्,
तपाईँको भाषा प्रयोग गर्नुहोस् न, मेरो भाषा किन प्रयोग गर्नुहुन्छ? सबैलाई भनेको छैन मैले, म जान्छु भने हो।
तपाईँ चाहिँ जाने?
राजा आए भने मैले संक्षिप्तमा एकजना राजा आए भने के गर्नुहुन्छ के गर्नुहुन्छ भनेर भनेपछि म धेरै बेर बोलिनँ, बोल्नै पर्यो भनेर भने राजा आइहालेछन् भने, राजा आउँदैनन् भने मैले राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान्, राजा अहिले त राजा छैनन्, अनि हामीलाई जेल हाल्ने होलान्, आनन्दले जेलमा गएर बसिन्छ भनेर भनेको मैले।
तर केही नगरिकन राष्ट्रघात काम नगरिकन त जेलमा हाल्दैनन् होला पक्कै पनि। के
हाल्छन् केही हो, जो यो कु गरेर सत्तामा जाने हो, कु गरेर सत्तामा जानेहरूले विपक्षमा रहेकाहरू सबलाई मार्छन्। अब ताकत भयो भने, अनि ताकत भएन भनेदेखि मार्दैनन्, तर जेलमा चाहिँ हाल्छन्।
अहिलेका गणतन्त्रवादी दलहरूले त्यस्ता केही आधारहरू छोडेका छन् जस कारण चाहिँ जेल जाने निश्चित छ?
छैन।
छैन। जसले सत्ता कब्जा गर्छ, कु गर्छ, त्यसलाई कुनै कानुन आधार इत्यादि चाहिँदैन। मार्नको निम्ति, जेल हाल्नको निम्ति कुनै आधार चाहिँदैन।
त्यसो भए अहिलेका सबै दलहरू निश्चल छन्, सफा छन्, स्वच्छ छन् है,
मैले त्यसको जिम्मा लिँदैन। मैले मेरो जिम्मा लिन्छु। मैले भ्रष्टाचार गरेको छैन, म सफा छु, सेतो छु।
अरूको चाहिँ जिम्मा लिनुहुन्न?
जिम्मा लिन्न, मैले
आफ्ना पुराना सहकर्मीहरूको जिम्मा लिनुहुन्छ?
लिँदैन।
लिनुहुन्न।
हरेकले आफ्नो जिम्मा आफै लिनुपर्छ, मैले अर्काको जिम्मा चाहिँ किन लिने?
अहिलेका तपाईँका पुराना सहकर्मीहरूको नाम त अहिले अब गिरिबन्धुमा विभिन्न वाइट बढी न्यारो बढीमा आइरहेका छन्, भुटानी शरणार्थीका कुराहरू आइरहेका छन्, यसमा चाहिँ तपाईँको धारणा के छ?
सरकारले सबै छानबिन गरेकै होला र दोषी पत्ता लगाएपछि तिनीहरूमाथि कारबाही गरेकै होला, फेरि पनि गर्ला। उसको आफ्नो प्रक्रिया हो। यदि त्यहाँ ती सबै ठाउँमा भ्रष्टाचार भएको छ भने ती भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुनुपर्छ। सरकारले जे गरेको छ भनेर भन्ने छ, सरकारले केही पनि गरेको छैन, त्यस भएर भन्नुपर्ने आवश्यकतै छैन।
हस्, धन्यवाद तपाईँलाई।
मान्छे एउटा मैले राखिहालेँ, यो एमालेसँगको च्याप्टर चाहिँ क्लोज भयो, मलाई बोलाएन भन्नुभयो, यता नेकपा समाजवादीतर्फको कुरा के हो?
वास्तवमा एमालेसित पनि च्याप्टर क्लोज भएको छैन।
बोलाउनु भएन त भन्नुभयो नि।
होइन, बोलाए त म जान्छु नि, जान्छु भने कुरा गर्न जान्छु। अब जाँदाखेरि सबै भन्छु, तपाईँले बोलेको जे बोल्छु त्यही हो समाजवाद भनेर भन्ने गलत हो। तपाईँले जनतालाई नझुक्याउनुहोस् भन्छु। किन नजाने त्यहाँ जाने? त्यहाँको पार्टीको बहुमत भने केन्द्रीय कमिटीको बहुमतले निर्णय गरेर वामदेवलाई ल्याउने, सम्मानजनक अवस्थामा ल्याउने र जिम्मेवारी पनि दिने भनेर निर्णय गर्यो भने म त्यहाँ जान्छु। म अरू ठाउँमा नगएको अवस्थामा, अरू ठाउँमा चाहिँ गइनँ या आफ्नै पार्टी सञ्चालन गरेँ भने पनि विचार गर्न सक्छु। म नेपालका कम्युनिस्ट पार्टीहरूलाई सबैलाई एकताबद्ध गर्नुपर्छ भनेर भन्ने पक्षमा अहिले पनि छु। नमर्दासम्म त्यो मेरो एजेन्डा हो।
एजेन्डा।
त्यस्तै त्यही यही कुरामा माधव नेपालले चाहिँ हामीले चाहिँ वामदेव कमरेड हाम्रो पार्टीमा आउनुहोस् भनेर इच्छा गरेको, तर उहाँ आफै उता लाग्नुभयो, बाटो बिराउनु भयो भनेर पटक पटक भनिरहनु भएको छ। यही विषयमा चाहिँ के हो?
उहाँले भन्नुहुन्छ आउँछु भनेर, उहाँले पनि आइहाल्नुभयो भनेर भन्नुभएको थिएन, मैले पनि आउँछु भनेको थिएन। म
बुम यहाँ आएछु।